त हामीले रेकी दीक्षा लिइसकेपछि सबैभन्दा महत्त्वपूर्ण कुरा रहन्छ के भन्दा दुःख पनि पचाउन सक्नु, सुख पनि पचाउन सक्नु। मान्छेका प्रकारहरू हुन्छ, मान्छेका चार प्रकारहरू छन् कि एउटा सामान्य मान्छे, एउटा दुखी मान्छे, एउटा सुखी मान्छे र एउटा साधक मान्छे, जुन चाहिँ साधना गर्दै माथि उठिसकेको मान्छे। अब हजुर हामी कहाँ बस्ने त? सामान्य मान्छेमा बसेर त भएन नि, हिजो जहाँ थियौँ त्यहीँ बसेर त भएन नि, हिजो जस्तो सोच्थ्यौँ त्यस्तै सोचेर त भएन नि, हिजो जस्तो बोल्थ्यौँ त्यस्तै बोलेर पनि त भएन नि। हिजोभन्दा फरक बोल्नु पर्यो, हिजोभन्दा फरक सोच्नु पर्यो, हिजोभन्दा फरक गर्नु पर्यो, हिजोभन्दा तपाईँको चित्र चरित्र पनि फरक देखिनु पर्यो क्या। अनि हामी दुखी भएरै बस्यौँ भने, हामी पीडित भएरै बस्यौँ भने, हामी कमजोर भएरै बस्यौँ भने अब भन्नुहोस् त हामी फेरि के दीक्षा लिएको, साधना गरेको, यत्रो त्याग तपस्या गरेको केही अर्थ रह्यो त? हजुरहरू त सुरुवाती चरणमा, आज पहिलो चरणमा हुनुहुन्छ हैन, कति कठिन भयो होला, हिजो अस्तिदेखि 3 दिनदेखि सहिराख्नु भएको छ, सक्यो आज। तर आजको दिनबाट सक्यो होइन, अब त सुरु भयो तपाईँको, बल्ल दिन सुरु भयो। अब तपाईँले अभ्यास गर्न ए सजिलो रहेछ भनेर त्यसलाई लापरवाही गर्न थाल्यो भने त फेरि त कठिनाइ त त्यहाँ समस्या त आउँछ नि। तर आजको दिनबाट यहाँले लगातार अभ्यास गरेर लगातार तपाईँको आफ्नो जीवनमा परिवर्तन ल्याउनु भयो भने तपाईँको रूप रङ्गै फरक हुन्छ। मैले भने चित्र परिवर्तन आउँछ, चित्रमा स्वरूपमा राम्रो सुन्दरता देख्न थालिरहेको हुन्छ। साधना गर्ने मान्छेहरूको अनुहार उमेरले 40-50 पुग्दा पनि देख्दाखेरि 30-35 देखिन्छ क्या, यो उमेर घट्छ। जति तपाईँको साधना ज्यादा धेरै बढ्छ त्यति नै तपाईँको उमेर चाहिँ सानो बचपनमा फर्किँदै जान्छ। त्यसैले यो कुरा बुझ्नु, भन्नुको अर्थ आजबाट के बुझ्नु पर्यो, के जान्नु पर्यो भन्दा ज्ञान के हो भन्ने कुरा बुझ्नु पर्यो। अन्धकार दुःख के हो त भन्दा अज्ञानता, सुख के हो भन्दा त्यो पनि अज्ञानता हो, किनकि सुखभित्र पनि त दुःख त लुकेर बसेको छ नि। त्यो सुखभित्र लुकेर बसेको दुःख देख्नु, दुःखभित्र लुकेर बसेको सुख देख्ने दृष्टि खुल्यो भने त्यो ज्ञान। हामी कहाँ हेरेर खुसी हुने, कहाँ हेरेर दुखी हुने भन्ने कुरा हुन्छ। दुखी हामीलाई केले दिन्छ भन्दा आफूभन्दा माथिल्लो दर्जाको मान्छेलाई हेऱ्यौँ भने हामी जिन्दगीभरि दुखीको दुखी हुन्छौँ, किनकि त्यो दर्जाभन्दा माथि पुग्न सकिएन भने म त कमजोरै रहेँ भन्ने जस्तो लागिरहेको हुन्छ हो। तर आफूभन्दा तल्लो दर्जाको मान्छेलाई हेऱ्यो भने हामी खुसी हुन्छौँ होइन र? किनभने तल्लो दर्जाको मान्छेलाई हेर्न साथ उसँग नभएको चिज मसँग छ नि। खुसी हुनु छ भने माथिल्लो तहको मान्छेलाई हेरेर होइन, तल्लो दर्जाको मान्छेलाई हेरेर खुसी हुनुपर्छ। आफूभन्दा कमजोर मान्छेलाई हेर्न साथ म पावरफुल छु, म शक्तिशाली छु भने त्यसै हामीसँग शक्ति जाग्यो नि। तर पावरफुल मान्छेलाई हेऱ्यो भने तपाईँ कमजोर त्यसै बनिदिनुहुन्छ क्या। त्यही भएर कमजोर भनेको तपाईँ आफ्नो स्वभावले, आफ्नो विचारले सिर्जना गर्ने कुरा हो, यो मनले सिर्जना गर्ने कुरा हो। त्यसैले यो मन सबैभन्दा ठुलो समस्याको जड हो। तपाईँको दुःख दिने मन, सुख दिने मन, आनन्दमा लाने मन, तपाईँलाई जे जे भइरहेको छ त्यो सबै गराउने यो मन हो। मनलाई बुझ्नु, मनलाई बुझ्ने के तरिका के हो त भन्दा ज्ञान बाहेक अरू केही पनि छैन। ज्ञान प्राप्त गर्नको लागि ध्यान बाहेक अरू केही पनि छैन हो। ज्ञान प्राप्त गर्नको लागि ध्यान गर्ने, ध्यान प्राप्त गर्नको लागि व्यायाम गर्नुपर्छ। फेरि प्रक्रिया त सुरुवात त त्यहाँ छ नि। हामीलाई लाग्छ फेरि मनलाई बुझाउनको लागि, मनलाई बुझ्ने, मनलाई कन्ट्रोल गर्न, मनलाई नियन्त्रण गर्नको लागि त हामीलाई ज्ञान चाहिँदो रहेछ। अनि ज्ञान प्राप्त गर्नको लागि हामीलाई ध्यान चाहिँदो रहेछ। ध्यान प्राप्त गर्नको लागि हामीलाई व्यायाम चाहिँदो रहेछ, एक्सर्साइज योगा चाहिँदो रहेछ हो। अनि जब योगा गर्नको लागि हामी स्वस्थ रहनुपर्छ फेरि होइन त, शरीर त चल्न सक्ने हुनु पर्यो नि। हस्पिटलको बेडमा बसेको मान्छेले योगा गर्न सक्छ त? सक्दैन नि। कमसेकम म त चल्न सकेको छु, आजै गर्छु भन्ने साहस राख्नु पर्यो कि परेन? तपाईँ हिँड्न सक्दा सक्दै, चल्न सक्दा सक्दै, तपाईँको हात पाखुरा चल्दा चल्दै योग व्यायाम सुरुवात भयो, ध्यान सुरु भयो, ज्ञान प्राप्त हुन्छ। ज्ञान प्राप्त भयो भने तपाईँका सारा दुःख काट्ने ज्ञान बाहेक अरू केही पनि छैन। यसरी बुझ्नु प्रष्ट हुन्छ। त यसरी अगाडि बढ्नुभयो भने तपाईँ कहिले पनि दुखी भएर बस्नु पर्दैन, कहिले पनि कमजोर भएर बस्नु पर्दैन, कहिले पनि रोगी भएर बस्नु पर्दैन। तपाईँ जहिले पनि निरोगी, जहिले पनि खुसी, जहिले पनि सुखी, आनन्दको आनन्दमा रहिरहेको हुन्छ। किनकि तपाईँलाई दुःख भइरहेको छ, त्यो दुःखभित्र लुकेर बसेको सुख देख्नुहुन्छ। अनि कुनै बेला सुख आइहाल्यो भने ठिक छ त, ल भन्नुहोस् त, तपाईँ हाम्रो जीवनमा सुख कति धेरै आयो नि, आएको छैन र? तर टिक्यो। दुःख बरु धेरै टिक्छ, सुख धेरै टिक्दैन होइन र? सुख त पाउन जस्तै छ। त्यही भएर सुख आउँदा पनि याद हुनु पर्यो हामीलाई, अब बोध हुनु पर्यो सुख आयो, यो सुखले त दुःख ल्याएको हुन्छ, किनकि यो एकछिनको पाउन हो भनेर हेर्न सक्ने दृष्टि खुल्नुपर्छ। हेर्न सक्ने त्यो चक्षु, अन्तर्चक्षु खुल्यो भने अनि मात्रै हामीले दुःखमा लुकेर बसेको सुख र सुखमा लुकेर बसेको दुःख देख्न सक्छौँ। यति देख्न सक्ने क्षमता कहाँबाट हुँदो रहेछ त? ध्यानबाट। ध्यान कहाँबाट आउँदो रहेछ? व्यायामबाट। व्यायाम कहाँबाट आउँदो रहेछ? इच्छा शक्तिबाट। इच्छा शक्ति कहाँबाट आउँदो रहेछ? तपाईँ शरीर स्वस्थ भएपछि। अनि तपाईँको शरीर स्वस्थ बनाउनको लागि फेरि प्रक्रिया त योग, ध्यान, व्यायाम, साधना नै गर्ने हो। फेरि जताबाट पनि स्वस्थ रहनको लागि पनि व्यायाम, योग, साधना गर्नु पर्यो, ध्यान साधना गर्नु पर्यो।
अनि ज्ञान प्राप्त गर्नको लागि पनि ध्यान साधना र सत्सङ्ग गर्नु पर्यो। त्यसैले तपाईँले यति कुरा बुझेर अगाडि बढ्नुभयो भने तपाईँको जीवनमा कहिले पनि दुःख आउनेवाला छैन। यो ढुक्क हुनुहोस्, लेखेरै राख्नु, किनकि हरेक समस्या भनेको शब्द त हो नि। कुर्ताको शब्द निकाल्दा के भयो? कपडा, कपडाको शब्द निकाल्दा के भयो? धागो, धागो भन्ने शब्द निकाल्दा के भयो? कपास भयो। अनि कपास भन्ने शब्द निकाल्नु पर्दैन। कपास, यत्रो कपडा बन्नको लागि कपास कति ज्यादा यति त्यो कपासको डल्लोलाई च्याचुत पारेर फुकेर अलिक पडा पुऱ्याइदिनु देखिँदैन, गायब हुन्छ हो। त्यो भनेको ऊर्जा हो, होइन कि तपाईँ हामी सबै ऊर्जा हौँ, ऊर्जालाई केही पनि हुँदैन। तपाईँ हाम्रो शरीरलाई पनि रोग लागे पनि अहिले जे रोग छ, जुन समस्या छ, जति दुःख भोगिरहेको छौँ, यो सबै शरीरको भोगाइ हो, मनलाई कहिले पनि केही भएको हुँदैन। म भनेको के? चेतना। मलाई केही हुँदैन भन्नुको अर्थ मलाई त भइरहेको छ भनेर हामीले बुझेका हुन्छौँ नि। हो, मलाई नै भएको छ भनेर नबुझ्नु चाहिँ अज्ञानता हो। म भनेको त चेतना हो नि, चेतनालाई कहिले रोग लाग्दैन। जुन चेतना भनेर नबुझे आत्मा भन्छौँ नि हामीले, आत्मा भनेको त अजम्बरी छ, न रोग लाग्छ, न समस्यामा फस्छ, न मृत्यु हुन्छ, न जन्म हुन्छ। न जन्मै नहुने चिज, मृत्यु नै नहुने चेतना हामीभित्र प्रवेश छ, हामीभित्र अवस्थित छ। हामीभित्र अवस्थित भएको कारणले गर्दा हामी यो शरीरलाई जीवित मानिरहेका छौँ। त्यसैले आज म भनेर प्रयोग गरिरहेको शब्द छ। त्यसैले आजबाट तपाईँले प्रयोग गर्नुपर्ने शब्दहरू कसैलाई सोध्नु पर्यो भने पनि के छ हालखबर भन्दा सबै ठिक छ, राम्रो छ। शब्द नै सकारात्मक दिनु पर्यो। प्रत्येक सेकेन्ड सेकेन्डको शब्द सकारात्मक हुनु पर्यो तपाईँको। अनि प्रत्येक मिनटमा फेर्ने श्वास तपाईँको सकारात्मक हुनु पर्यो। याद राख्नु, स्वस्थ रहने कला हो यो। यसरी बुझ्नु, एक सेकेन्डमा एउटा विचार निकाल्नु तर सकारात्मक निकाल्नु। सोच्नु न, यही सेकेन्ड भनेको बिग्रियो, किनकि एक सेकेन्डमा एक सुई चल्दाखेरि तपाईँमा विचार सकारात्मक आयो भने, नकारात्मक भावना आएन भने तपाईँ त एकदम कन्सियसमा त रहनुभयो नि, तपाईँसँग त जो बोध त जाग्यो नि, त्यो होसमा त तपाईँ हुनुहुन्छ नि। त्यही भएर हामीलाई कुनै कुनै काम गर्दा कुनै कुनै गाली आउँछ नि, कहिलेकाहीँ मिस्टेक भने ध्यान दिएर गर्नु पर्दैन भनेर गाली आउँछ नि, होइन? किन आएको त? ध्यान भनेको के रहेछ? हरेक ठाउँमा गरिने विधि रहेछ कि। त्यही भएर काम गर्दा पनि ध्यान चाहिँदो रहेछ, त्यही भएर त गाली खाइएको नि, ध्यान गरेर गर्नु पर्दैन, ध्यान दिएर गर्नु पर्दैन भनेको। त्यसैले हामीले बुझ्नुपर्छ, हामी काम गर्दा, खाँदा, बस्दा, उठ्दा, हिँड्दा, बोल्दा हरेक कुरामा ध्यान भइरहेको छ, तर त्यो क्रिया ध्यान भइरहेको छ, प्रक्रिया ध्यान भइरहेको छ। जुन अक्रिय ध्यान हुन्छ, अक्रिय ध्यान भनेको केही पनि हुँदैन। ध्यान भनेको पुरा आसना बस्यो, शरीर पनि चल्दैन, मन पनि चल्दैन, आँखा पनि हेरिँदैन, बन्द गर्यो, शान्त बस्यो। यसरी अक्रिय ध्यान चल्छ, ठिक छ। जब अक्रिय ध्यान गर्ने प्रक्रिया पनि छ फेरि, यति कुरा चाहिँ बुझ्नुपर्छ। त्यसरी हाम्रो एनर्जीको बारेमा, हाम्रो ऊर्जाको बारेमा, हाम्रो शक्तिको बारेमा लुकेर बसेको जुन शक्ति छ, त्यो शक्ति जागृत भइसकेपछि भनेको जीवनमा कहिले पनि दुःख हुनेवाला छैन, दुःख हुनेवाला छैन। अब हामीले कस्तो व्यक्तिलाई सम्झिन्छौँ, कस्तो व्यक्तिलाई बिर्सिन्छौँ, कस्तो व्यक्तिको सङ्गत गर्छौँ, कस्तो व्यक्तिले दिएको खान्छौँ, कस्तो व्यक्तिले दिएको खाँदैनौँ भन्ने कुरा अबको एनर्जीले बताउँछ तपाईँहरूलाई, म बताउँछु। त्यसले प्रष्ट क्लियर नै पार्छ हजुरलाई। तर त्यतिमा क्लियर भएन भने अनुभव गरेर क्लियर हुन्छ, किनकि देखाएर हुनु र अनुभव गरेर हुनुमा फरक छ। मैले भन्नु र तपाईँले गर्नुमा फरक छ नि त। साँच्चै मैले भनेका त्यो तरिकालाई अपनाएर हेर्दा तपाईँको जीवनमा बदलाव आयो कि आएन, त्यहाँ हेर्नुहुन्छ अनुभवमय प्रज्ञा। त्यो भएर पहिलो सुन्नु श्रोतमय प्रज्ञा, सुनेर प्राप्त गर्ने ज्ञान श्रोतमय प्रज्ञा कुनै न कुनै सत्सङ्गमा जोडिनै पर्छ, सुन्नै पर्छ हो। दोस्रो कुरा सुनेको कुरालाई चिन्तन गर्नु, चिन्तनमय प्रज्ञा। यानि कि तपाईँ जे सुन्नुहुन्छ, जे पढ्नुहुन्छ, जे हेर्नुहुन्छ, जे देख्नुहुन्छ, त्यसलाई चिन्तन मनन गरेर चिन्तनमय प्रज्ञा हासिल गर्नु। अनि जब चिन्तन गरिसकेपछि त्यसलाई अनुभवमा ल्याउनुपर्छ, त्यसलाई अनुभवमय प्रज्ञा भनिन्छ। यो तीन ज्ञानलाई बुझ्नु। पहिलो कुरा श्रोतमय प्रज्ञा, दोस्रो कुरा चिन्तनमय प्रज्ञा, तेस्रो कुरा अनुभवमय प्रज्ञा। अनि यो सुनेको ज्ञान, पढेको ज्ञान, जानेको ज्ञान, देखेको ज्ञान र अनुभवमा आएको ज्ञान आकाश पातालको फरक हुन्छ। मैले जे बोले मेरो अनुभव बोल्दैछु, मेरो सत्य बोल्दैछु, हजुरको सत्य हो होइन, तर हजुरले भोलि अनुभवमा ल्याइसकेपछि हजुरको सत्य बोल्नुहुन्छ, त्यहाँ फेरि मेरो सत्य हुँदैन। त्यसैले सबैभन्दा महत्त्वपूर्ण कुरा यसरी बुझौँ र हाम्रो जीवनमा आजको दिनबाट कहिले पनि दुःख आउने छैन। तर दुःख आयो भने पनि थाहा हुन्छ तपाईँलाई, दुःख त्यहाँ आइपुग्यो, मलाई थाहा छ, किनकि यो दुःखलाई म हेर्न सक्छु, किनकि यो दुःखलाई म त्यहीँबाट काट्न सक्छु, नल्याउन पनि त सक्छु नि, होइन र? सुख आयो, सुखलाई पनि नल्याउन सक्छु। याद राख्नुहोस्, मैले अघि तीन वर्गको कुरा गर्दै गर्दा अर्को वर्गमा जान्छु। सन्काहा मान्छे, जो सन्काहा हुन्छ उसले सुख पनि पचाउन सक्दैन, अनि जो व्यक्ति सामान्य मान्छे हुन्छ उसले सुख पचाउँछ, दुःख पचाउन सक्दैन, जो संसारमा सबै छन्। तर जो व्यक्ति साधना गर्दै ध्यान गर्दै अगाडि बढ्छ उसले चाहिँ दुःख र सुख दुइटै पचाइदिन्छ। सुखभित्र लुकेको दुःख र दुःखभित्र लुकेको सुख, यो दुवै कुरालाई हेर्न सक्ने दृष्टि उसँग हुन्छ र त्यसलाई बोधपूर्वक साधना गरेर त्यो साधनाको बलबाट सुखलाई पनि आवश्यकतामा लिने र अनावश्यकमा छोड्ने, दुःखलाई पनि आवश्यकतामा लिने र अनावश्यकमा छोड्ने, साधना गर्दै अन्तर्यात्रा गर्दै परमात्मासँग मिलन हुँदै हामी परमात्माबाट छुटिएका अंश परमात्मासँग लीन भएरै अगाडि बढ्नुपर्ने हुन्छ, होइन? त्यही लीन हुने प्रक्रियामा निरन्तर साधना गर्ने व्यक्ति हुन्छ जो साधक वर्गमा बस्छ। र अर्को क्याटेगोरी के छ त भन्दा सद्गुरुहरू, उहाँहरूको चाहिँ के हुन्छ भने गल्ती हुँदैन, गल्ती भयो भने पनि त्यो गल्तीले अरूले पाठ सिकिरहेका हुन्छन्, अरूको उद्धारको लागि भइरहेको हुन्छ, त्यहाँ कसैको लागि कुभलो को दृष्टिको विचार भन्ने आउँदैन, नितान्त सेवाभाव मात्रै आइरहेको हुन्छ। त्यसरी अगाडि बढ्ने प्रक्रिया। अब हजुरहरू पनि के गर्नु पर्यो त भन्दा त्यो स्तरमा त्यो चेतनालाई विकास गर्नको लागि आजैबाट साधक वर्गमा रहेर अभ्यास गर्दै अगाडि बढ्नु पर्यो। त्यसको लागि निरन्तर साहस गर्नु जरुरी छ। र आजबाट कमसेकम म आज रिसाउँदिनँ, कमसेकम म झुटो बोल्दिनँ, कमसेकम म आज अल्छी गर्दिनँ, कमसेकम म आज चिन्ता गर्दिनँ, कमसेकम म आज रुखो बोल्दिनँ, कमसेकम म आज एकजनालाई भए पनि सेवा गर्छु भन्ने भावना जुन अघि मैत्री साधनामा पनि हजुरले सुन्नुभयो र ध्यानको चरणमा अन्तिममा पनि प्रार्थना हामीले सङ्कल्प गरेका थियौँ। यति सङ्कल्प गर्दै निरन्तर अगाडि बढ्नुभयो भने तपाईँ जीवनमा कहिले पनि दुखी, रोगी र तपाईँ पीडित भएर बस्नु पर्दैन। एकदमै खुसी, सुख, आनन्द सबै कुरा प्राप्त गर्न सकिन्छ। यति भन्दै आजको यो सत्सङ्गलाई यहाँ टुङ्ग्याउन चाहन्छु। यहाँहरूको जय होस्, कल्याण होस्।